अहिले पत्रकारहरू समक्ष के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामी भर्खरै यो साउन 26 र 27 गते हाम्रो पार्टीको राजनीतिक परिषद अथवा पोलिट ब्युरोको बैठक बसेका छौँ र यो पोलिट ब्युरोको बैठकबाट चाहिँ हामीले दुईटा निर्णय गरेका छौँ। एउटा त चाहिँ वर्तमान परिस्थितिको चाहिँ मूल्याङ्कन गरेका छौँ। दोस्रो कुरा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो संयुक्त मोर्चा एउटा चाहिँ लचिलो संयुक्त मोर्चा निर्माणको लागि चाहिँ सबै दलहरूसित आह्वान गरेका छौँ र केही आधारहरू प्रस्तुत गरेका छौँ। सबभन्दा पहिले त चाहिँ हामीले यो वर्तमान राजनीतिक परिस्थितिको चाहिँ विश्लेषण गर्दाखेरि नेपालको राजनीतिक परिस्थितिलाई कसरी विश्लेषण गरेका छौँ भन्दाखेरि चाहिँ अब हामीले त्यसलाई तथाकथित जेनजी विद्रोह भनेका छौँ। जेनजी विद्रोहबाट चाहिँ जुन खालको परिस्थिति सिर्जना भयो, यद्यपि चाहिँ यो विद्रोह निम्त्याउनुमा चाहिँ पुराना दलहरू अथवा चाहिँ भनौँ राजनीतिक दलहरू जो संसदीय परिपाटीमा भाग लिइरहेका थिए, उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको चाहिँ मतलब अत्याचार भनौँ न एक प्रकारको जुन काण्डै काण्डहरू थिए त्यसको चाहिँ त्यो बारुदको थुप्रोमाथि चाहिँ तपाईँको एउटा विस्फोटन हो भन्ने हामीलाई लाग्दछ। र तर कस्तो भयो भन्दाखेरि चाहिँ यसबाट एउटा अग्रगमन निस्कनु पर्नेमा चाहिँ पश्चगमन निस्कियो होइन। त्यो भनेको चाहिँ अहिले जुन बालेन्द्र सरकार बन्यो, यो सरकार स्वयं चाहिँ के बन्न गयो भन्दाखेरि चाहिँ कठपुतली सरकार बन्न गयो। यो चाहिँ विद्रोह सबै चिजहरू चाहिँ पश्चिमा साम्राज्यवादीहरू, खास गरी अमेरिकी साम्राज्यवादको चाहिँ परायोजनमा भयो भन्ने हाम्रो चाहिँ स्पष्ट कुरा छ। दोस्रो कुरा, यो सरकार बनिसकेपछि पनि के भयो भने राष्ट्रियतामाथि पनि तपाईँहरू सबैले सुनिसक्नुभयो। मैले त प्रधानमन्त्री भएर पो थाहा पाएँ र चाहिँ नेपालले पनि भारतको धेरै ठाउँहरू मिचेको रहेछ भनेर उहाँले जो अभिव्यक्ति दिनुभयो त्यो राष्ट्रघाती अभिव्यक्ति हो होइन। त्यसको साथसाथै चाहिँ आउने बित्तिकै सुकुम्बासी बस्तीहरूमाथि जसरी डोजर लगाइयो र त्यसपछि गएर चाहिँ पक्राउको तरिका अथवा चाहिँ मतलब तिनीहरूका गल्ती कमजोरीहरू छन् नै, केपी ओली र चाहिँ तपाईँको लेखकलाई जसरी पक्राउ गरियो, यी सबै चिजलाई हेर्दाखेरि के देखिन्छ भने यो शैली चाहिँ फाँसीवादी शैली हो, यो तरिका ठिक होइन भन्नेमा हामी पुगेका छौँ र चाहिँ यो खालको मूल्याङ्कन हामीले अहिले गरिरहेका छौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ फेरि यसले जुन खालको उद्घोष गर्यो कि नेपालमा चाहिँ हामी कुनै ऋण पनि लिने छैनौँ र चाहिँ एउटा विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउने छौँ भन्ने जो लोकप्रियतावादी पपुलरिजमको जो नारा दियो यो सरकारले, त्यसको साथसाथै उसले के गर्यो भन्दाखेरि चाहिँ 6 खर्बभन्दा बढी ऋण लिएर अहिलेको बजेट तयार पारेको छ। 6 खर्ब सायद 28 अर्ब कति हो, त्योभन्दा बढी ऋण लिएर चाहिँ तपाईँको यो बजेट तयार गरेको छ। यो कुराले पनि के गरेको छ भन्दाखेरि चाहिँ यो सरकार पनि त्यही नवउदारवादी अर्थतन्त्रको जगमा उभिएको छ र यसले दलाल पुँजीवादकै सेवा गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले राम्रोसित बुझ्यौँ। र नेपालमा चाहिँ दलाल नोकरशाही पुँजीवाद र नेपाली शोषित उत्पीडित जनता बिचको चाहिँ अन्तर्विरोध नै प्रधान बनेको छ अथवा नेपाली जनताको विकासको बाधक भनेको चाहिँ दलाल नोकरशाही पुँजीवाद हो। त्यो दलाल नोकरशाही पुँजीवादको चाहिँ संरक्षण यो सरकारले झन् बढी गरिरहेको छ र यो सरकार त कठपुतली नै भइसकेपछि चाहिँ आफ्नो भन्ने यसको केही छैन, उसका मालिकहरूले जे भन्छन् त्यही गरिरहेको छ। यो सन्दर्भमा यतापट्टि नेपालको सन्दर्भमा बुझ्दाखेरि त्यसपछि गएर जो फेरि अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ इरान र अमेरिका तथा चाहिँ इजरायलका बिचमा जो लडाइँ भयो, क्षेत्रीय युद्ध भयो, त्यो क्षेत्रीय युद्धले के गरेको छ भन्दाखेरि चाहिँ विश्वव्यापी एउटा प्रभाव पारेको छ। र त्यो प्रभाव भनेको एउटा कुरा त चाहिँ अमेरिकी साम्राज्यवाद जसरी चाहिँ त्यहाँ नाङ्गियो त्यो राम्रो कुरा भयो, किनकि चाहिँ उसका सबै चाहिँ अरब देशका जो सुरक्षा पोस्टहरू हुन् ती पोस्टहरू भत्किए। र अर्को चाहिँ इरानी जनता चाहिँ जसरी उठ्यो, जनता उठेपछि चाहिँ भोलि बिहान चाहिँ एउटा पुरानो सभ्यताको अन्त्य हुनेछ भनेर जसरी चाहिँ उद्घोष गरेका थिए ट्रम्पले, त्यो चाहिँ गलत साबित भयो र चाहिँ त्यहाँका जनता उठेर त्यसलाई विफल बनाइदिए भन्ने देखिन्छ। र त्यसको साथसाथै चाहिँ यो सन्दर्भमा के पनि देखा पर्यो भन्दाखेरि चाहिँ आणविक शक्ति सम्पन्न देशहरू चाहिँ जस्तो अमेरिकी प्रतिस्पर्धी देशहरूमा चाहिँ रुस, चीन, उत्तर कोरिया एकातिर भयो भने अर्कोतिर चाहिँ अमेरिका र चाहिँ पश्चिमका केही देशहरू भए। र यो कुराले के देखाउँछ भने एउटा चाहिँ एक ध्रुव मात्रै देखाउँदैन कि बहुध्रुवीय स्थिति देखाउँछ हैन, विश्वका शक्ति राष्ट्रहरूको बहुध्रुवीय स्थिति देखाउँछ। त्यसको साथसाथै अलि बढी चाहिँ केन्द्रित कहाँ बनेको छ भने अहिले आइसकेपछि खास गरी चाहिँ यो मार्चमा ट्रम्पको जो भ्रमण भयो चाहिँ अमेरिका भ्रमण, सरी चीन भ्रमण ट्रम्पको, र चीनमा ट्रम्प र चाहिँ सीका बिचमा जे कुराकानी भयो त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ अब चीन चाहिँ शक्ति राष्ट्र चाहिँ बनिसकेको छ र चाहिँ अमेरिकाभन्दा माथि पुगिसकेको छ भन्ने देखायो। जस्तो कि चाहिँ ट्रम्पले थ्युसिडाइडिस ट्र्याप भनेर जो प्रयोग गरे, हाम्रो चाहिँ सम्बन्ध थ्युसिडाइडिस ट्र्याप नबनोस् भनेर जो भने, त्यो भनेको के छ भन्दाखेरि चाहिँ जुन स्थापित शक्तिशाली राष्ट्र थियो त्यो स्थापित राष्ट्रलाई चाहिँ राइजिङ पावर जो चीन छ त्यसले अब जितिसकेको छ, हामी पनि शक्तिशाली बनेका छौँ है। उनले भन्न त चाहिँ यो ट्र्यापमा परेर हाम्रो युद्ध नहोस् भन्ने चाहे त्यो भने, तर त त्यो धेरै महत्त्वपूर्ण कुरा छ। थ्युसिडाइडिस भन्नेले जसरी चाहिँ पहिला उता ग्रिस र एथेन्सको कुरा चाहिँ जो ग्रिस पहिला स्थापित र चाहिँ एथेन्स उदाउँदो राज्य थियो र पछि गएर चाहिँ दुईटाका बिचमा तनाव बढ्दा बढ्दा पुरानोले पनि नयाँलाई शङ्का गर्ने राइजिङ पावरलाई, अनि राइजिङ पावरले पनि पुरानो शक्ति चाहिँ कतै हामीभन्दा शक्तिशाली त छैन भनेर चाहिँ मतलब जो शङ्का गर्ने हुन्छ, त्यो शङ्का उत्पन्न भएर तनाव भएर चाहिँ मतलब युद्ध हुने हुन्छ। त्यो युद्धको त्यहाँ जसरी भएको थियो आज आइसक्दा पनि सायद अमेरिकाको ग्राम एलिसन भन्नेले चाहिँ के विश्लेषण गरेका छन् भने अहिलेको राइजिङ पावर भनेको चीन हो र चाहिँ स्थापित शक्ति भनेको अमेरिका हो र तिमीहरूका बिचमा पनि चाहिँ आपसी द्वन्द्व हुन सक्ने सम्भावना छ भनेर जसरी भनेको थियो, सायद त्यसैलाई उनले स्मरण गराए ट्रम्पलाई होइन, थ्युसिडाइडिस ट्र्याप भनेर हो। त्यो ट्र्यापको चाहिँ कुरा आउँदाखेरि कहाँ देखा परेछ भने एकातिर कूटनैतिक त्यो भाषा बोल्दाखेरि चाहिँ एकातिर चाहिँ हाम्रो शक्ति पनि बढिसकेको छ है भन्ने, अर्कोतिर चाहिँ मतलब हाम्रो पावर चाहिँ अगाडि गइसकेको छ र तिमीहरूसित लडाइँ भयो भने नि हामी जित्छौँ भन्ने खालको जो मनोविज्ञान दिए। हात मिलाउँदाखेरि पनि उनले चाहिँ सीले एउटै हात चाहिँ अगाडि बढाएर चाहिँ मिलाए भने चाहिँ उता ट्रम्पले चाहिँ दुईवटा हात थमथमाए त्यहाँ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो सबैबाट अमेरिकी पावर चाहिँ कमजोर भएको छ र चाहिँ एउटा नयाँ राइज मतलब चीन चाहिँ अगाडि बढिसकेको छ भन्ने हामीलाई देखाउँछ। र यसले के गरेको छ भने यो इरानको चाहिँ युद्धले पनि यो तेलको कुरा फेरि हर्मुज जलडमरू जो छ, हर्मुज जलडमरू चाहिँ बाट जसरी अमेरिकाले फाइदा लिइरहेको थियो त्यहाँबाट सहजै अहिले उसलाई अप्ठ्यारो प्रतिकूल बनेको छ त्यहाँबाट तेल लिनलाई। र त्यसपछि गएर चाहिँ चीन र रुसलाई सहज बनेको छ। युवानको चाहिँ मूल्य बढिरहेको छ र डलरको मूल्य घटिरहेको छ। सबैलाई हेर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा जो स्थिति बनेको छ यसबाट चाहिँ अब क्रान्तिकारीहरूका लागि एउटा अनुकूल वस्तुगत परिस्थिति तयार भएको छ। यदि संसारका चाहिँ कम्युनिस्टहरूले यति बेला बुझ्ने हो भनेदेखि चाहिँ आफ्नो देशमा चाहिँ एउटा क्रान्तिको तयारी गरेर जित्न सक्ने स्थिति पनि पैदा भएको छ भन्ने निष्कर्ष हाम्रो छ यता परिस्थितिको चाहिँ गर्दाखेरि। यता नेपालमा पनि के भएको छ भने एकदम कमजोर कठपुतली सरकार जो बनेको छ र नजिकै फेरि चाहिँ पावरहरू जो रहेका छन्, हामीले अहिले देखिरहेका छौँ कि फेरि शेरबहादुर देउबा 5-6 महिनापछि हङकङमा बसेर फर्केका छन्। र यसो भन्नुको अर्थ हाम्रो के हो भन्दाखेरि चाहिँ उनी जसरी फर्केका छन् त्यो फर्काइ सामान्य छैन र चाहिँ अमेरिकाले नेपालमा आएर कब्जा गरिहालौँला, युरेनियम यहाँबाट चाहिँ लिइहालौँला भनेर जसरी चाहिँ सोचेका छन्, त्यस्तो सजिलो अमेरिकालाई छैन। सायद भारत र चीन मिल्ने बढी सम्भावना छ, किनभने त्यो चाहिँ पश्चिमा पावरले कसरी दुःख दिएको थियो हिजो चाहिँ चीनमा के अरे भारतमा 300 वर्षसम्म भन्ने भारतीयहरूलाई पनि थाहा छ। भारतीयहरू पनि यहाँ अमेरिकन साम्राज्यवादीहरू आएको चाहिँ नेपालमा आफ्नो चाहिँ मतलब क्षेत्रमा आफ्नो बजारमा यसरी कब्जा जमाएको चाहँदैनन् र चिनियाहरू पनि चाहिँ यहाँबाट चाहिँ तिब्बतमाथि चाहिँ आक्रमण गर्नका लागि अखडा छोड्न चाहँदैनन्। त्यसो भएको हुनाले यहाँ के हुनसक्छ भन्दाखेरि चाहिँ यसले गर्दा यहाँ चाहिँ फेरि लडाइँ उल्टो हुनसक्छ। अमेरिकाका विरुद्ध चाहिँ दुइटै पावर, दक्षिण उत्तरका चाहिँ पावरहरू पनि लड्न सक्ने सम्भावना हुन्छ। यसो गर्दा चाहिँ नेपाल चाहिँ स्वतन्त्रतापूर्वक अगाडि बढ्नु पर्दछ र चाहिँ यहाँ जुन राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्या पैदा भएका छन्, यो सबै समस्याको भनेको चाहिँ साम्राज्यवादी नवउदारवादी जो अर्थतन्त्र हो, त्यो नवउदारवादी अर्थतन्त्रले नै सबै चिजलाई निजीकरण गरेर जसरी गएको छ र यसलाई चाहिँ जसरी मतलब बिगारेको छ, यहाँको अर्थतन्त्रमा परनिर्भर बनाएको छ, यो सबै कुरालाई चाहिँ सकेर अथवा चाहिँ दलाल पुँजीवादलाई यसबाट हटाएर नेपालमा चाहिँ एउटा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादी चाहिँ व्यवस्था कायम गर्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ र चाहिँ यसको लागि सबै मतलब क्रान्तिकारीहरू एकजुट हुनुपर्छ भन्नेमा हामी छौँ। अब यसमा हामीले अर्को कुरा के गरेका छौँ भने यति बेला साम्राज्यवादको विरोध गर्न सक्ने, हैन, साम्राज्यवादको विरोध गर्न सक्ने सबै पनि चाहिँ हामी एक ठाउँमा हुनुपर्छ भनेर हामीले संयुक्त मोर्चाको प्रस्ताव पनि ल्याएका छौँ। त्यस सन्दर्भमा हामीले 9वटा चाहिँ आधारहरू तय गरेका छौँ। जस्तो कि यसमा हामीले के भनेका छौँ भने देशभक्त, अब क्रान्तिकारी लोकतन्त्रवादीहरू, रेडिकल, त्यसलाई अझ यस्तो रेडिकल डेमोक्रेटहरू, होइन, रेडिकल डेमोक्रेटहरू जसले चाहिँ मतलब यहाँ अझै परिवर्तन चाहन्छन्। त्यसपछि गएर चाहिँ वामपन्थीहरू, क्रान्तिकारीहरू चाहिँ व्यक्ति, समूह, पार्टी जो छन् तिनीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। त्यसको लागि अहिले हामीले एउटा आधार पत्र तयार पारेका छौँ। त्यसमा चाहिँ अब यो 9 बुँदा छ हाम्रो चाहिँ। त्यसमा के छ भने नम्बर 1 मा संयुक्त मोर्चाको निर्माणको लागि चाहिँ आधार 1 मा चाहिँ सम्पूर्ण असमान सन्धि सम्झौताहरूको खारेजीको माग गर्नेहरूसित हामी चाहिँ सन् 1950 देखिका सन्धिहरू जो छन्, सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरू, त्यसको खारेजीको माग गर्नेहरू भनेर हामीले यो भनेका छौँ। दोस्रो कुरा चाहिँ साम्राज्यवादी तथा विस्तारवादी हस्तक्षेपको विरोध गर्ने, हैन, यो चाहिँ हुनु पर्यो। तेस्रो कुरा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ताको माग गर्ने। चौथो कुरा भारत र चीनबीच गरिएको लिपुलेख सम्झौता खारेजीको माग गर्ने। पाँचौँ कुरा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC को खारेजी गर्ने। छैठौँमा चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम SPP को विरोध गर्ने। सातौँ कुरा जेनजेड विद्रोहलाई साम्राज्यवादी प्रयोजनमा भएको मान्ने। आठौँ कुरा वर्तमान सरकारको शैली फाँसीवादी मान्ने। नौँ चाहिँ अग्रगामी संविधान निर्माण गर्ने विषयमा सहमत हुने भनेर हामीले यो 9वटा अहिले हरू गरेका छौँ र यस अनुसार हामीले छलफल पनि अगाडि बढाएका छौँ। जस्तो कि चाहिँ हामी 4वटा पार्टीहरू बिचमा त अहिले चाहिँ एउटा सहमति गरेर एकै ठाउँमा छौँ, संयुक्त सङ्घर्ष समिति पनि बनाएका छौँ। जस्तो हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अनि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल आहुतिजीले नेतृत्व गर्नुभएको छ। तेस्रो भनेको चाहिँ नेकपा भन्ने छ, के अरे ऋषि कट्टेलको चाहिँ चौथो कुन रे बहुमत नेकपा धर्मेन्द्रजीले नेतृत्व गर्नुभयो, यो पनि छ। त्यसको साथसाथै चाहिँ हामी अहिले यो लोकनारायण सुवेदीहरूको नेकपा भन्ने छ, त्योसित पनि छलफल गरिरहेका छौँ, होइन। त्यस्तै किसिमले मोहन विक्रम सिंहसित पनि हामीले गरिरहेका छौँ र चाहिँ यता विप्लवजीले नेतृत्व गर्नुभएकोसित पनि हामीले सामान्य छलफल गरिसकेका छौँ। र यसको साथै हामीले चाहिँ अब झलनाथ खनालजीहरू पनि हुनुहुन्छ, मतलब नेकपाबाट, उहाँहरूसित पनि छलफल गरिरहेका छौँ र उहाँहरू पनि तयारै हुनुहुन्छ। अझ वैज्ञानिक समाजवादमै चाहिँ उहाँ एक ठाउँमा आउनु भएको छ। त्यसपछि गएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी र चाहिँ एमालेसित पनि हाम्रो छलफल भएको छ। मूल नेतृत्वसित पनि अब हामी छलफल गर्छौँ र चाहिँ यदि काङ्ग्रेस पनि यो मामलामा चाहिँ अगाडि आउँछ भनेदेखि चाहिँ उसित पनि हामीले गरेर राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताका लागि चाहिँ लड्न तयार हुनेहरूसित चाहिँ हामी यो एकता गरेर एउटा संयुक्त मोर्चा निर्माण गर्ने प्रक्रियामा पनि हामी छौँ। अहिले मोटामोटी हाम्रो पार्टीले यो साउन 26-27 मा बसेको पोलिट ब्युरोको बैठकले गरेका निर्णयहरू यिनै हुन्।